अन्याय, अत्याचार र विसङ्गति विरुद्ध लड्दा लड्दै पीडित थाक्छ, उसको मृत्यु हुन्छ, उसका पुस्ताले पुनः लड्छ, तर पीडितले न्याय पाउँदैन। पीडक राजनीतिक छत्र छायामै पालिन्छ, हौसला दिइन्छ, तर पीडित सधैँ पीडित नै रहन्छ। यस्तै कथा लिएर एक जोडी शान्ति नेपाल मिडिया हाउसको सम्पर्कमा आउनुभयो। एकजना राजनीतिक कर्मी कुनै एक पार्टीबाट 2074 को चुनावमा उम्मेद्वार भएका व्यक्तिबाटै ठगिएको, अन्यायमा परेको, बिचल्ली भएको भन्दै बेली विस्तार लगाउनु भयो। कुरा गर्दै जाँदा पीडक सर्लाही जिल्ला निवासी सञ्जय कुमार रौनियार रहेछन्। पीडितले हामीलाई रौनियारको एक प्रति नागरिकता र एक प्रति भारतको आधार कार्डको कपी ल्याएर देखाए। हामी एकछिन सोच्न बाध्य भयौँ। 2074 सालको चुनावमा उम्मेद्वार भएको व्यक्तिको दुई देशको नागरिकता कसरी हुन सक्छ? पीडक रौनियारलाई ठगी मुद्दामा 2075 सालमा जिल्ला अदालतले चल अचल सम्पत्ति रोक्का गरेर उनी फरार रहेका थिए। उनी 2077 सालमा अदालत उपस्थित भएर 25 लाख धरोटीमा छुटेका पीडित रविन्द्र कुशवाहा बताउँछन्। उनी प्रहरीको नजरमा खोजीमा रहे पनि राजनीति आडमा खुल्लम खुल्ला हिँडेका थिए। हिजो मिति 2069 4 महिना 10 गते उनै रौनियारलाई जिल्ला महोत्तरीको गौशाला नगरपालिका अन्तर्गतको प्रहरीले पत्रकारमाथि अभद्र व्यवहार गरेको भन्दै पक्राउ गर्यो। त्यसपछि उनलाई इलाका प्रहरी कार्यालय बर्दिवासमा राखिएको छ। आज बिहान पीडितहरू जाहेरी लिएर उजुरी दिन जाँदा प्रहरीले उजुरी लिन मानेको छैन, पीडित रौनियार बताउँछन्। तर हामीले प्रहरीसँग कुरा गर्दा अभद्र मुद्दा मात्रै हो, अन्य मुद्दा उजुरी केही पनि छैन भन्दै प्रहरी प्रमुख खासै कुरा गर्न मानेनन्। हेर्नुहोस् हामीले पीडित र प्रहरीसँग गरेको कुराकानी। तपाईँ अहिले बर्दिवासमा हुनुहुन्छ होइन?
हजुर, अहिले हामी बर्दिवास इलाका प्रहरी कार्यालयमा छौँ।
के भएको सर? सञ्जय कुमार रौनियारलाई तपाईँहरूले पक्रिनु भएको हो?
हजुर सर।
के कसुरमा पक्रिनु भयो तपाईँहरूले र प्रहरीलाई बुझाउनु भएको छ हो?
2069 सालदेखि नै हामीले उहाँसँग ऋण खाएको थियौँ। हाम्रो जग्गा उहाँको नाममा हामीले पास गरेका थियौँ। एक वर्ष नबित्दै उहाँले हाम्रो जग्गा बेच्न सुरु गर्नुभयो। उहाँ 3-4 महिनापछि हामीले थाहा पायौँ।
तपाईँहरूको जग्गा बेच्न सुरु गर्नुभयो उहाँले?
हजुर, हामीलाई मलाई चाहिँ जानकारी नदिकन मेरो जग्गा बेच्न सुरु गर्नुभयो।
कसरी बेच्न मिल्दो रहेछ त? तपाईँलाई जानकारी नगरिकन तपाईँको जग्गा कसरी बेच्न मिल्छ?
अब खोइ उसको नाममा थियो, उसले बेचिदियो सर। पास गरिदिएर मैले उहाँसँग ऋण लिएको थिएँ। 30 कट्ठा जग्गा उहाँको नाम, 35 कट्ठा 8 जग्गा उहाँको नाममा पास गरेको थिएँ।
बन्दकी दिनुभयो, बन्दकी।
बन्दकी तर यतातिरको सिस्टम राजीनामा पास नै हो कि, अनि त्यसले गर्दाखेरि हामीले राजीनामा पास गरेर दियौँ, उहाँसँग लोन लियौँ, सहीमा पैसा लिएको हो। लिइसकेपछि 2069 साल माघ 22 गते उहाँसँग हामीले
कति पैसा लिनुभएको थियो सर? कति पैसा लिनुभएको थियो?
1 करोड 86 लाख।
1 करोड 86 लाख। तपाईँको जग्गा कतिको थियो?
जग्गा मेरो सर 35 कट्ठा जग्गा, 35 कट्ठा 8 जग्गा उहाँको नाममा थियो।
त्यसको मूल्य कति छ?
मूल्य त सर अहिले लमसम तपाईँको 10 करोड जति, 10-15 करोडको त मेरो यता घरबारी होला, सबै त्यो घरेडी नै छ मेरो। 15 करोडको।
35 कट्ठा जग्गाको 10 करोड भन्दा माथि छ।
मतलब 3 कट्ठा 8 जग्गा 10-15 करोडको हो। लगभग 20 लाखले जाने जग्गा 32 कट्ठा हो है। 32 कट्ठा जग्गा चाहिँ 20 लाखको कट्ठाले जान्छ। हरकार बेच्दाखेरि मुख काटेर बेच्यो भने 40 लाखले जान्छ।
भनेको 15-20 करोडको जग्गा थियो, सम्पत्ति थियो।
हजुर, थियो। जुनमा उहाँसँग मैले 1 करोड 86 लाख रुपियाँ लिएको थिएँ। 2069 साल माघ 22 गते उहाँसँग मैले पैसा लिएँ। 2070 साल असार 30 गते उहाँलाई मैले 25 लाख रुपियाँ बुझाएँ। बैलबासको 3 कट्ठा 8 धुरमा चाहिँ 5 धुर जग्गा बेचेर 25 लाख रुपियाँ उहाँलाई मैले बुझाएँ। त्यसपछि 2070 साल मङ्सिरमा कि कार्तिकमा कि मङ्सिरमा उहाँले मेरो जग्गा बेच्न सुरु गर्नुभयो। यो कुरो त्यतिखेर हामीले थाहा भएन। अनि मैले मङ्सिरमा चाहिँ एउटा अर्को ग्राहक खोजेर अब साउको लोन चुक्ता गर्नु पर्यो भनेर 5 लाखको धुरले कुराकानी गरेर 5 धुर जग्गा मैले पहिलाबाट गरेर पहिलाको पैसा पनि उहाँलाई नै दिएर पठाएँ, साउलाई नै दिएर पठाएँ। फागुनमा मैले थाहा पाएँ कि के भन्छ मङ्सिरमै जसलाई मैले जग्गा पहिला गरेको थिएँ त्यो व्यक्तिले मलाई खबर गर्यो, सर एकछिन आएर भेट्नुहोस् भने के भयो भनेर एकछिन आएर भेट्नुहोस् भन्यो। म बजार गएँ, उहाँलाई भेटेँ। भेटिसकेपछि बैलबासमा उहाँले मलाई के भन्नुभयो भने तपाईँले मलाई बेचेको जग्गा सञ्जयजीले बेचिसक्नुभयो, अरूलाई अगाडि बेचिसकेको रहेछ भन्ने कुरो उहाँले जानकारी दिनुभयो। अनि 2070 साल फाल्गुनमा साउ सञ्जय सारोनीहरू आयो बैलबास। बैलबास आइसकेपछि हामी भेट्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ, गाउँको दुई चारजना भला आदमी पनि लिएर गयौँ कि सर मैले तपाईँको नाममा जग्गा ढिक्को राख्ने पो दिएको त बेच्न त दिएको होइन, तपाईँको मैले 25 लाख 25.5 लाख रुपियाँ पैसा पनि बुझाएँ, अझै पैसाको लागि मैले जग्गा पनि यहाँ बैनाबाट गरेको छु, तपाईँको ब्याजमा चुक्ता गरिदिन्छु यो वर्षभित्र, अर्को वर्षमा तपाईँलाई म साउको पनि चुक्ता गरिदिन्छु भनेर भने। मेरो नाममा थियो, मैले बेचेँ, तैँले के गर्नु सक्छ गर भनेर भन्नुभयो ठाडे समाजको बिचमा। त्यहाँदेखि त्यो मान्छे हरायो, भेटघाट फोन सम्पर्क सबै टुट्यो। उसले बिस्तारै मेरो सम्पूर्ण जग्गा उसले लगभग 3 कट्ठा 8 धुर जग्गा बेचिसकेको रहेछ। 5 धुर मैले बेचेँ, 3 कट्ठा 3 धुर जग्गा उसले बेचिसकेको रहेछ।
2071 साल फाल्गुन 30 गते ऊ त्यो जग्गा नाप्न आइपुग्यो। नाप्नु गएर सबैलाई छुट्याइदिन आइपुग्यो। आइपुगिसकेपछि हामीले थाहा पायौँ राति 8-9 बजीतिर थाहा पायौँ, राति जाने कुरो भएन। बिहान 2071 साल फाल्गुन 31 गते बिहान गएर हामीले प्लोटमा उहाँलाई भेट्ने प्रयास गऱ्यौँ, उहाँ भेट्नु भएन। उहाँको आसेपासेहरू थिए। अनि पछि उहाँ कहाँ छ भनेर भनिसकेपछि चौकी अगाडि एउटा होटल थियो नवीन दाईको, त्यो नवीन दाईको होटलमा बसेर रक्सी खाँदै थियो बिहान बिहानै। अनि त्यतिखेर हामीले जे होस् हात छोड्यौँ है, 2000-3000 हात हामीले उहाँलाई लगायौँ रिस्कको जोखमा।
हात छोड्नु भयो?
जबकि म ऋण तिर्न तयारी छु त मेरो जग्गा किन बेच्यो होइन, कहिले बेच्यो के बेच्यो जानकारी छैन, पुराको पुरा जग्गा नापिरहेछ भनिसकेपछि अनि चौकीमा त्यो दिन बैलबास बजारको दिन थियो, चौकीमा ठुलो पञ्चायती नै भयो इलाका प्रहरी कार्यालय बैलबासमा। अनि ठुलो पञ्चायती भइसकेपछि त्यहाँनिर छलफल भयो, धेरै विभिन्न छलफलहरू बिहान 8 बजीदेखि बसेको छलफल तपाईँको 2 बजीसम्म पनि टुङ्गेन। लास्टमा पञ्चहरूले निर्णय गरे, ठिक छ तपाईँले मानव जग्गा बेच्नुभयो, पैसा लिनुभयो, उसको सम्पत्ति तपाईँ फिर्ता गरिदिनुहोस् भनेर निर्णय भयो। अनि कहिले फिर्ता गरिदिन्छ भन्दाखेरि आइतबारको डेट राख्यो, बुधबारको दिन थियो, आइतबारको डेट उहाँले आइतबार फिर्ता गरिदिन्छु भनेर राख्यो। तर पछि के भने उहाँले जुन उहाँको आसेपासेमा जुन अलिकति गाली गलौज हातपात भएको थियो नि, त्यसले गर्दाखेरि उहाँले त्यो प्रदीप पण्डित भन्नेसँग हामीलाई गाली गलौज भनेर मुद्दा गर्न लगायो। अनि त्यो मुद्दाको छलफल आइतबारकै डेट राख्यो एसपी कार्यालयमा। अनि त्यो दिन अब जग्गा पास गर्ने डेट त्यो दिनको, त्यही दिन फेरि के भन्छ छलफलको डेट त्यसरी त्यो झगडाको गाली गलौजको छलफलको डेट राख्यो एसपी कार्यालयमा। त्यहीँ छलफल भयो, मेरो भाइले हात छोडेको थियो, भाइले एक्सक्युज माग्नु पर्यो, सरी माग्नु पर्यो, तर सञ्जय आएन। त्यो दिनदेखि सञ्जय शाह रौनियारलाई आजसम्म हामीले भेटेको थिएन। हिजो अस्ति हामीले के भन्छ बर्दिवासमा यस्तो मलाई गरेको जस्तो धेरैलाई गरेको रहेछ कि। अनि अस्ति सोमबारको दिन के गरेछ भने तपाईँको हाम्रो यहाँनिर बर्दिवासमा ऊ छ कि त्यो माइस्थान भन्ने ठाउँमा उसको अशोक यादव भन्ने उसको म्यानेजर जस्तै हो कि। अनि उसले चाहिँ यहाँनिर रूपेश महतो भन्ने एकजना बर्दिवासकै साथी हुनुहुँदो रहेछ, उहाँको पनि जग्गा जबरजस्ती तैँले यो जग्गा मलाई दिनुपर्छ, उहाँले पनि ऋण खानुभएको रहेछ 1 करोड कि 2.5 करोड रुपियाँ होइन, 1.5 करोड उहाँले ऋण खानुभएको रहेछ। अनि त्यो जग्गा मलाई तैँले दिनुपर्छ भनेर बन्दुकै देखाएको रहेछ, पेस्तोलै देखाएको रहेछ त्यो अशोक भन्नेले।
अशोक भन्ने सञ्जय कुमार रौनियारका म्यानेजरले पेस्तोल देखाए।
हजुर भन्ने कुरो मैले सुन्नमा आएँ, मेरो आफ्नो प्रत्यक्ष आँखाले मैले देखेँ होइन, साथीहरूको भनाइले मैले सुनेँ है।
हजुर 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 हजुर।
पेस्तोल देखाएपछि अलिकति कुटाकुट पनि भयो, यिनीहरू उहाँबाट साइड भएर आउनुभयो। साइड भएर आएपछि त्यो रूपेश कुमार महतोले पनि आफ्नो अब साथीहरू बटुल्यो बर्दिवासमा, यिनीहरू पनि यहाँबाट अब कुन जग्गा सग्गा पास गर्न आएको थियो, 1.5 करोड कसको कसले ऋण खाएको थियो कि अब के गर्न आएको थियो। यहाँदेखि यिनीहरू उहाँ गौशाला पुगेछन्। गौशाला पुगेर एउटा होटलमा यिनीहरू खानपिन व्यवस्था भयो, यिनीहरू खानपिन गर्दै थिए। साथीहरूले मलाई पनि फोन गर्नुभयो, सर हामी उसको पछि जाँदैछौँ, तपाईँहरू पनि आउनु सरलाईबाट। अनि हामी पनि गाडी रिजर्भ गरेर गौशालातर्फ आयौँ। हामी आउनुभन्दा अगाडि नै साथीहरूसँग हातपात गाली गलोज पिटपाट परेको रहेछ, जुनमा एक दुईजना पत्रकार साथीहरूलाई पनि अभद्र व्यवहार मारपिटै गरेको रहेछ सञ्जयहरूले। अनि त्यसले गर्दा त्यो केसमा साथी उहाँलाई सुनेको। तर अब हामीले 75 सालमा मुद्दा दिएको कुरो अहिलेसम्म कुनै क्लियर भएन, केही भएन। अर्को कुरो के थियो भने सर, 75मा हामीले मुद्दा दिँदाखेरि नेपाल सरकारबाट उसको चल अचल सम्पूर्ण सम्पत्ति उसको नाममा रहेको, उसको श्रीमतीको नाममा रहेको, उसको छोरोको नाममा रहेको, उसको भाइको नाममा रहेको सम्पत्ति, अशोकको नाममा रहेको सम्पत्ति, अशोकको श्रीमतीको नाममा रहेको सम्पत्ति, भाइ बुहारीको नाममा रहेको सम्पत्ति चल अचल ब्याङ्क खाता समेत रोक्का गरिएको थियो।
त्यो पेपर छ तपाईँहरूसित?
पेपर सर हामीसँग छैन,
चल अचल सम्पत्ति कुन अदालतले गरेको, रोका गरेको थियो सर्लाहीले?
जिल्ला अदालतले। हजुर, चल अचल सम्पूर्ण सम्पत्ति रोका भएको थियो मालपोत कार्यालयमा, महोत्तरीको मालपोत कार्यालय, त्यहाँदेखि तपाईँको हरियोन सर्लाहीको हरियोन मालपोत कार्यालय, भरतवान मालपोत कार्यालय, मलङमान मालपोत कार्यालयमा बकाइदा परिपत्र भएको
कति सालमा? 2075 सालमा?
2075 सालमा रोका भएको थियो। त्यसपछि यो मान्छे हरायो, 2 वर्षसम्म हराएको थियो। 2 वर्षपछि 2077मा यो मान्छे अचानक अदालतमा आएर हाजिरी भयो। हाम्रो शेरबहादुर देउवाजीको सरकार, शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको 2 दिनपछि, एक दिनपछि कि 2 दिनपछि उहाँ ठ्याक्कै आएर हाजिरी हुनुभयो।
77मा।
77मा उहाँ हाजिरी हुनुभयो अदालतले उसलाई धरोटीमा छोड्यो, 25 लाख रुपियाँ धरोटीमा।
धरोटीमा छुटिसकेपछि त्यो मान्छेले जुन रोका भएको सम्पत्ति सम्पूर्ण लगभग 25% देखि 30% जति जग्गा उहाँले बेचिसक्नु भएको छ। भित्रभित्रै हामीलाई जानकारी छैन, हाम्रो जग्गा पुर्खौली सम्पत्ति जुन 32 कट्ठा बाँकी छ त्यो 32 कट्ठा जग्गा पनि उहाँले बेचिसक्नु भएको छ।
तपाईँहरूको जाहेरीमा उहाँ चाहिँ तपाईँहरूकै जाहेरीको आधारमा जुन मुद्दा थियो त्यो मुद्दा 2075 सालमा सर्लाही जिल्ला अदालतले सम्पूर्ण चल अचल सम्पत्ति रोका राख्यो र उहाँ चाहिँ 2078मा अदालत हाजिर हुनुभयो र 25 लाख धरोटीमा छुट्नुभयो हो?
77मा।
77मा, ओके।
हजुर। अनि छुटिसके पश्चात चाहिँ उहाँले त्यो रोका भएको सम्पत्तिहरू अब कसरी मिल्यो होइन, सरकारको नीतिले अब कुन हिसाबले उहाँलाई फुटमा पोखिदियो, उहाँले सम्पूर्ण त्यो भयभरको जग्गाहरू सबै अरू अरूको नाममा ट्रान्सफर गर्न थालिसक्नु भएको छ। धेरै जसो जग्गा ट्रान्सफर भइसकेको छ उहाँका।
तपाईँको 75 69देखिको बेली विस्तार लाउँदा लामो हुने भयो। आज बर्दिवास प्रहरीले तपाईँको जाहेरी किन लिन मानेन?
सर त्यो कुरो क्लियरली थाहा भएन हामीलाई पनि।
के भन्यो प्रहरीले, के भन्यो तपाईँहरूलाई?
बिहानदेखि हामी अब नयाँ त्यो रूपेश भन्ने साथी जुन थियो नि, जसलाई यहाँनिर अलिकति दुर्व्यवहार भएको थियो यो माइस्थानमा, उहाँले पनि आफ्नो उहाँले 1.5 करोड रुपियाँ ऋण खानु भएको, ब्याङ्कबाट लोन सेन्सर गरेर तपाईँ पैसा लिनुहोस् मेरो जग्गा फिर्ता गरिदिनु भन्दा उल्टै तेरो जग्गा मलाई दे, बरु ब्याङ्क ब्याज म तँलाई दिन्छु, तैँले मलाई जग्गा दिनैपर्छ भनेर कन्सल्ट देखाएको थियो अरे।
हजुर हजुर।
अनि त्यो आधारमा रूपेशजीको नामबाट यहाँ जाहेरी दिन खोजेको, त्यो फेरि रूपेशजीको नामबाट पनि नमिल्ने भएर अनि उहाँको रूपेशजी र रूपेशजीको सानो बुवा दुईजना पार्टनरसिपमा कारोबार गरेर रहेछ, ऋण लिन दिने। अनि उहाँको सानो बुवाको नाममा जाहेरी दर्ता गर्न ल्याएको, बिहान हिजो बेलुका ढिलो भयो, आज बिहान जाहेरी दर्ता गर्न ल्याउँदाखेरि जाहेरी लिन मान्नु भएन। अब किन मान्नु भएन, हामी आउँदा ढिलो भइसकेको थियो। अहिले फेरि यहाँ बर्दिवासको मेयर साहबलाई बोलाएर उहाँकै मार्फत जाने भन्ने सरसल्लाह भइरहेछ। उहाँकै मिटिङमा हामी छौँ। केही साथीहरू भित्र गएर पहल पनि गर्दै हुनुहुन्छ, पत्रकार साथीहरू पनि केही आएको थियो, हाम्रो इन्टरभ्यूहरू पनि लिनुभयो होइन। अब के हो, किन लिन मानेको छैन, किनभने हामी त पुरानो मुद्दावाला भयौँ होइन, हामी त अलरेडी जाहिर दिएको छौँ। हाम्रो जाहिरमा उहाँले धौटीमा छुटेर आउनु भएको, पुनः फेरि हामीले दिनलाई अप्ठ्यारो भयो, मिल्दैन अरे। त्यही भएर नयाँ जाहिरवाला पनि दुई चार पाँचजना आउनु भएको छ। तर पहिले जाहेरी उहाँ दर्ता गर्न नमानिसकेपछि सबै अलमलमा छ, के गरौँ के गरौँ भनेर हामी एकदम अलमलमा छौँ।
अहिले मैले त्यहाँको डिएसपी साहबसित कुरा गरेको थिएँ। डिएसपी साहबले एकजना पत्रकारलाई हातपात गरेको, अभद्र व्यवहार गरेको कारण हामीले थुनेको हो, अरू कुनै पनि जाहेरी आएको छैन भन्नुभएको छ।
जाहिर बिहानै आएको छ, उहाँले दर्ता गर्न मान्नु भएको होइन।
उहाँले मान्नु भएन, उहाँले प्रहरीले चाहिँ हामीसित झुटो बोलिराख्नु भएको छ, त्यसो भए होइन?
हजुर, हामी अहिलेसम्म यहीँ छौँ, जाहेरी दिने मान्छे पनि यहीँ छन्। अहिले त तल गएको छन्, म तपाईँलाई गफै गराइदिन्थेँ। जाहेरी नमानिसकेपछि अनि मेयर साहबलाई हामी गर्न उहाँहरू जानुभएको, बर्दिवासको मेयर साहबलाई एकचोटि मेयर साहबको सम्पर्क नम्बर भयो, एकचोटि बुझ्दा हुन्छ।
हजुर।
मेयर साहबले ठिक छ म एकछिनमा आउँछु, किनभने उहाँको पनि अब धेरै कामहरू हुन्छ कार्यालयमा, आउँछु भनेर टाइम दिनुभएको छ। उहाँलाई उहाँकै प्रतीक्षामा हामी अहिलेसम्म बसिरहेको छौँ।
हस्,
हवस् त सर, धन्यवाद।
डिएसपी साहब बोल्दै हुनुहुन्छ होइन?
बोल्दैछु।
म अलिकति जानकारी लिन थियो सर, यसो जानकारी दिनुहुन्थ्यो कि यो सञ्जय कुमार रौनियारको बारेमा केही बुझ्नु हो सर?
भन्नु न के थियो? ए त्यो यहाँ पत्रकारलाई अभद्र व्यवहार भनेर म्याथप भएर अनुसन्धान भइरहेको छ तपाईँको।
पत्रकारलाई अभद्र व्यवहार भएको सर?
अभद्र व्यवहार भएको।
अरू ठगी मुद्दा चाहिँ केही पनि होइन सर?
अरू छैन, आएको छैन तपाईँको है।
ठगी मुद्दा केही पनि आएको छैन?
छैन
यो सरलाई प्रहरीबाट पनि तपाईँलाई केही जानकारी छैन सर?
छैन है त।
हेर्नुहोस् प्रहरी डिएसपी साहबको बोली, पीडकको बारेमा बुझ्न खोज्दा कसरी आउँछ जवाब। प्रहरीमा नरमता हुनु पर्दैन, सूचना दिनै नमिल्ने हुन्छ।
अलिकति जग्गा ल्याएको थियो। जग्गा लिएको बापत 3,69,000 तिर्नु बाँकी।
3,69,000 तिर्न बाँकी। कतिको जग्गा लिनुभएको थियो?
हामीले त्यतिखेर 7 लाख रुपियाँ कट्ठाले लिएको हो। अरू पैसा टोटल दिइसकेपछि 3,69,000 बाँकी। 3,69,000 पैसा हामीले पटक पटक गरेर उसलाई एकचोटि 40,000, एकचोटि 1 लाख र लास्टमा उसले 7 लाख दिएपछि जग्गा पास गरिदिन्छु भनेर त्यसरी हामीलाई बोलाएर जग्गा पास गरिदिन्छु भनेर 7 लाख लियो। त्यो दिनदेखि आजसम्म सञ्जय कुमार रौनियार फरार छ। अहिलेसम्म न सम्पर्कमा पनि छैन। उसलाई भेट्न गयो, भेट पनि हुँदैन। फोनमा उयो कुरा गर्यो, मुख छोड्ने, तेरो जग्गा पास गर्दैन, यदि अब तेरो जग्गा पास गर्नु भने एउटा त्यतिखेर फेरि एकजना विनोद कुमार स्याङदान भन्नेले चाहिँ अब उसले पैसा दियो भने बल्ल जग्गा पास गरिदिन्छु भनेर यसरी हामीलाई चाहिँ उयो गर्छ।
कल गर्दा पनि।
तपाईँ ठगिनु भयो चाहिँ कसरी? तपाईँले 3,69,000 त सञ्जय कुमार रौनियारलाई तिर्न रहेछ, ठगिनु भयो कसरी?
हजुर हजुर, यस्तो भयो। के भयो भनेदेखि जम्मा तिर्नुपर्ने सञ्जय कुमार रौनियारलाई तिर्नुपर्ने 8 लाख रुपियाँ दुईजनाको नाममा गरेर, विनोद कुमार स्याङदनले 4,31,000 र मैले 3,69,000 तिर्नुपर्ने। विनोद कुमार स्याङदनले के गर्यो कसो गर्यो त्यो मलाई थाहा भएन, तर मैले पटक पटक गरेर एकचोटि 40,000, एकचोटि 1 लाख र एकचोटि 7 लाख, 3,69,000को 8,40,000 तिर्दा पनि मेरो जग्गा फिर्ता गरिदिएन। यस्तो हो सर।
तपाईँले 8,40,000 तिर्नुभयो।
हजुर
तपाईँले सञ्जय कुमार रौनियारलाई जग्गा किन दिनुभएको थियो?
यस हजुर हजुर हजुर
सञ्जय कुमारसितै जग्गा लिनुभयो तपाईँले, सञ्जय कुमारलाई फेरि जग्गा किन दिनुभयो?
त्यही हो, 3,69,000 तिर्न नसकेपछि उसले त्यो पटक पटक अब फोनमा थर्काउने, मलाई धेरै प्रेसर
तपाईँलाई प्रेसर दियो उसले?
त्यतिखेर किराना थियो सर, अनि किराना हुँदाखेरि चाहिँ म किरानामा बस्ने गर्थ्यो।
आइसकेपछि
अनि पटक पटक सञ्जयको चाहिँ मान्छे आएर चाहिँ त्यो पैसा दिने कि ब्याज दिने कि के गर्ने भनेर एकदम
नभए मुद्दा हालिदिन्छु।
महिनामा दुई दिन, महिनामा 3-4 पटक आइरहन्थ्यो, एकदमै टर्चर दिने। त्यही बाध्यताले म बाहिर गएको। बाहिर जाँदाखेरि पनि म गएर 2 वर्षपछि जे होस् फ्यामिली राम्रो पाएको थियो र म्याडमहरूको पनि सपोर्टले गर्दामा अनि त्यतिखेर मैले ह्यान्ड क्यास चाहिँ 7 लाख दिएको थियो मैले।
यही ऋणले गर्दा तपाईँ विदेशी हुन बाध्य हुनुभयो।
हजुर, मेरो बच्चा सानो सानो छोडेर चाहिँ जाने बाध्य भयो। अनि 100 ब्याज गरेर मिटर ब्याज हो यो होइन। अनि एकदम टर्चर आउँथ्यो। म बाहिर हुँदा पनि हामी बुढाबुढीमा पनि धेरै लडाइँ झगडा पनि हुन्थ्यो होइन, यो पैसाले गर्दामा।
यही पैसालाई लिएर।
अनि यो पैसा लु अब 8,40,000 भयो, ह्यान्ड क्यास 7 लाख पठा, अनि म तेरो जमिन म तेरो हस्बेन्डको नाममा चाहिँ गरिदिन्छु भनेर उहाँले भन्नुभयो सञ्जयले। त्यसो भनेपछि मैले ह्यान्ड क्यास पठाएको त्यतिखेर। पठाउँदाखेरि चाहिँ उहाँ जाँदाखेरि चाहिँ पहिले उसको सुन वर्षमा चाहिँ 2 लाख दिनुभएछ होइन। अनि कार्य उयसमा मालपोत आउँदाखेरि चाहिँ अनि 5 लाख दिनुभएछ, टोटल 7 लाख।
मालपोत कार्यालय
अनि जग्गा नामसारी गर्छु भनेपछि चाहिँ अब ढुक्क भयो। त्यतिखेर म कन्ट्याक्टमा थिएँ हामी बुढाबुढी पनि। अनि अब चाहिँ हुने भयो भने अनि त्यतिखेर एकदमै टेन्सन आयो, टर्चर भयो। अब आज भ्याएन भोलि आइज भन्यो, भोलि पनि कल गरेँ। अनि उहाँ जानलाई एकदम तयारी थियो। उहाँले भन्यो भोलि होइन पर्सि। यस्तो गर्दा गर्दा एक हप्ता पारेपछि इन्डिया फायर। इन्डिया जानुभएपछि फेरि कन्ट्याक्ट बिन भयो, फेरि न फोन छ केही छैन।
फरार।
फेरि 1-2 वर्षसम्म फेरि हामी टेन्सनमा। म साल सालमा घरमा आउने गर्छु नेपालमा। यही जग्गाको कारणले एकदमै पीडित छु सर। तो केही न्यायहरू पाउँछ कि भनेर हजुरसम्म।
तपाईँहरूले यो 3,69,000 रुपियाँ तिर्ने कुरामा 8,40,000 तिरिसक्नुभयो। त्यो पैसा लगेर मेरो जग्गा पास गर्दै म मालपोतमै बुझाउँछु भन्न किन सक्नु भएन?
यस्तो त्यसरी उसले मान्दै मान्दैन। मैले उसलाई ब्याङ्कबाट पनि उसलाई मैले पैसा पठाउनु लागेको 7 लाख रुपियाँ क्यास म ब्याङ्कबाटै पठाउँछु भन्दा पनि हातमा मात्रै दियो भन्छ उसले, ह्यान्ड क्यास हो त्यो।
ह्यान्ड क्यास दिनुभयो।
उसले न उसले ब्याङ्कको उयो गर्छ न केही पनि यताउता गर्दैन।
तपाईँहरूभन्दा पनि अरू पनि पीडित हुनुहुन्छ?
धेरै यहाँ जाहेरी त 38 जनाको परेको छ,
धेरै धेरै
प्रहरीमा जाहेरी 38 जनाले दिनुभएको छ।
38 जनाको छ जाहेरी, 38 जना छ। यो अब त्यतिखेर अब खोइ अब सायद अब देशको अवस्था त्यस्तो अथवा लकडाउनले गर्दा पनि होला, अब उसलाई केही पनि गर्न सकेन प्रहरीहरूले। अहिले चाहिँ हाम्रो साथीहरूको आफ्नै उयोबाट चाहिँ यसलाई पक्राउ गरेको छ सर।
कहाँ पक्राउ गरेर कहाँ राखेको छ?
यसलाई अहिले बर्दिवासमा छ, यो बर्दिवास डिएसपी कार्यालयमा
तपाईँहरूले उजुरी दिनुभएको कहाँ?
उजुरी दिएको हामीले यहाँ सरलाई मलङ्गवा 2075 सालमा,
सरलाई कति सालमा उजुरी दिनुभयो? आज 4 वर्ष भयो।
4 वर्ष भयो, तर के राज्यबाट हामीले केही पनि त्यस्तो केही पनि पाउन सकेन।
यो मान्छे आउने जाने गर्ने मान्छे हुन्।
एकदम मजाले
तपाईँहरूलाई थाहा थियो, तपाईँहरूको फोन उठाउँथ्यो।
हाम्रो फोनहरू भन्दा पनि बिचमा एकचोटि मेरो श्रीमतीले गर्यो, म मुख छोड्यो भन्ने बित्तिकै म झन् म पनि अलिक प्रेसरमा आएँ।
मुख छोड्यो हजुर,
अनि मेरै पैसा मेरै जग्गा अनि उल्टै मलाई मुख छोड्ने भनेर मैले फेरि पछि फोन गर्दाखेरि मसँग चाहिँ नर्मली कुरा गर्यो, ठिकै छ तपाईँहरू आउनुहोस्, विनोदलाई पनि लिएर आउनु। विनोद खास चाहिँ यो जग्गा चाहिँ विनोदको कारणले गर्दा मेरो फसेको। विनोद कुमार स्याङदानले उसको जम्मा हाम्रो तिन कट्ठा 3.75 धुरो हो होइन, 1 कट्ठा स्वतः उसको नाममा त्यतिखेर सञ्जयबाट उसको नाममा गइसकेको छ।
तपाईँहरूले 2075 सालमा प्रहरीमा उजुरी दिनुभयो।
हजुर हजुर
त्यो 75देखि आज 79सम्म तपाईँहरूको टचमा चाहिँ सञ्जय कुमार रौनियार हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँहरूले फोन हान्दा उहाँको फोन उठ्थ्यो, तर प्रहरीले उहाँलाई चाहिँ खोजीको सूचीमा राखेको थियो।
उठ्थ्यो।
हामी खोज्दैछौँ भन्थ्यो प्रहरीले।
हजुर एकदम एकदम। हामीले भन्दाखेरि अब हामीले खोज्नु गयो, अब बोर्डर छेउमा बस्ने मान्छे इन्डिया भागिहाल्छ।
तपाईँहरूले आफ्नो सम्पर्कमा भएपछि तपाईँले प्रहरीलाई खबर गर्नुहुन्थेन, हाम्रो सम्पर्कमा सञ्जय कुमार रौनियार छ भनेर खबर गर्नुहुन्थेन?
अब त्यो उता साथीहरूले चाहिँ गर्नुहुन्थ्यो, म चाहिँ अब यहीँ काठमाडौँ बस्ने भएको कारणले गर्दा त्यो उयो भएन।
के भन्थ्यो अरे प्रहरी, के भन्छ?
प्रहरी के हामीको खोजी जारी छ,
खोजी जारी छ भन्नुहुन्छ।
खोजी जारी छ हामीले।
सञ्जय कुमार रौनियारको के राजनीतिक पहुँच पनि छ?
राजनीति पहुँच भन्दा पनि यो तपाईँको यो उयसको छ नि, यो भने डक्टर के अरे बाबुराम भट्टराईको के अब के पार्टी समथिङ, त्यसबाट यो गएको चुनावमा उठेको पनि हो, हार्यो।
हो।
तर जसपा हो यो समथिङ के हो के हो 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 त्यस्तै हो,
जसपाबाट, जनता समाजवादी पार्टी, जसको केन्द्रीय अध्यक्ष बाबुराम भट्टराई हुनुहुन्थ्यो, सङ्घीय अध्यक्ष, उहाँको पार्टीबाट उहाँ चाहिँ चुनावमा लड्नु भएको थियो
बाबुराम भट्टराई हो। हो हजुर हजुर। चुनावमा यो के प्रदेश चुनाव के भन्छ नि, हो त्यसमा लड्याएको थियो।
सञ्जय कुमार रौनियार।
लड्यो तर यो हार्यो।
अहिले तपाईँहरूले आफ्नो जग्गा माग्दा के भन्नुहुन्छ उहाँले?
अहिले त्यही हो। म अब यसले के गर्छ भने एकजना उसले उयो राखिदिन्छ है त्यतिखेर। अहिले मैले जग्गा माग्दाखेरि के भन्छ भने विनोद कुमार स्याङदाले जबसम्म तेरो उयो पैसा तिर्दैन तबसम्म तेरो जग्गा फिर्ता हुँदैन भने।
जवानी।
तपाईँले त 3,69,000को ठाउँमा 8,40,000 तिरिसक्नुभयो, भनेको दुइटैको पैसा पनि तिरिसक्नुभयो।
तिरिसक्यो मैले त्यो। हजुर तिरिसक्यो,
तपाईँले विनोद कुमारको र आफ्नो पैसै तिरिसक्नुभयो।
तिरिसक्यो। तर पनि अझै पनि विनोद कुमार स्याङदानको उयो अब कति छ उसको, अब उसले कति हिसाब निकालेर थाहा छैन।
विनोद कुमार स्याङदन त तपाईँसित सम्पर्कमा हुनुहुन्न?
विनोद कुमार स्याङदान सम्पर्क छ, अब उसले जग्गा त त्यो एक कट्ठा उसले जग्गा बेचेर ऊ लागिसक्यो होइन। अनि मेरो भनाइ के ल ठिक छ, यदि विनोद कुमार स्याङदानलाई म पक्रेर म त कहाँ ल्याउ तपाईँ कहाँ ल्याउँदाखेरि त तपाईँले उहाँले त कारवाही गर्नु पऱ्यो नि। मलाई मान्छे चाहियो भने पैसा चाहियो, पैसा ल्याउनु न, अब त्यसरी भन्नुहुन्छ सञ्जय कुमार रौनियारले।
कसले? सञ्जय कुमार रौनियारले।
सञ्जय कुमारले त्यसो भन्नुहुन्छ।
अब तपाईँहरूले भनि नै सक्नुभयो उहाँ चाहिँ चुनाव पनि लड्नु भएको थियो सञ्जय कुमार रौनियार।
हजुर हजुर हजुर
सञ्जय कुमार रौनियार नेपालको स्थानीय निकाय होस्, प्रदेश होस् या केन्द्र, सङ्घीय चुनाव लड्नुभयो।
हजुर छ छ
उहाँको आधार कार्ड पनि छ। उहाँ भारतीय हो कि नेपाली हो छुट्याउन सकिएको छैन।
छैन छैन।
सकिएको छैन।
चुनाव लड्नुभयो नेपाली हो, तर आधार कार्ड छ भारतीय पनि हो।
हजुर हजुर भारतीय पनि छ, भारतमा अब उसको कारोबार पनि छ, ऊ होटल पनि छ, समथिङ के श्री के भन्ने समथिङ उसको होटल पनि छ।
हजुर।
यो कहाँ भन्छ तपाईँको सीतामढीमा, बिहारमा उसको होटल पनि छ, उसकै नामबाटै होला जहाँसम्म लाग्छ।
सीतामढी बिहारमा उहाँको होटल पनि छ। के भन्नुहुन्छ सरकारलाई तपाईँहरू?
सरकारलाई हामी त्यही हो, अब हामीले अब यदि हामीले तिर्नु छ भने हामी तिर्छौँ, यदि तिर्नु छैन भने सरकारले हामीलाई दिनुपर्ने के केहरू छ नि त्योहरू चाहिँ। जस्तै म पीडित छु, पीडकले मलाई पीडा दिएको दिएकै छ, अब त्यही हो, हामीले हाम्रो जग्गा हामीलाई फिर्ता हुनपर्छ।
हामी पीडित छौँ, हामी न्याय पाउनु पर्यो होइन। अब यस्तो सोझो मान्छेहरूलाई यस्तो मान्छेहरूले ठगी नगरोस्, हामी जस्तो अरू पनि नपरोस् होइन। त्यही भएर यस्तोमा चाहिँ घर घर बिग्रिने हुन्छ होइन, कोही मर्ने हुन्छ, मरिरह कोही त।
कोही त मरि पनि सक्यो, पीडित त दुईजना त मरि पनि सकेको छ। सञ्जय यो यस्तो यो टर्चरले आत्महत्या नै गरे दुईजनाले,
के भएर मर्नुभयो? आत्महत्या गर्नुभयो
धेरै।
सञ्जय कुमार रौनियारको कारणले?
कारणले नै दुईजना
हजुर।
सञ्जय कुमार रौनियारकै कारणले
रुनेको कारणले पनि
हजुर
आत्महत्या गर्नुभयो।
आत्महत्या पनि
गर्नुभयो।
उहाँहरूले सञ्जय कुमार रौनियारको कारणले आत्महत्या गरेको कुरा चाहिँ प्रहरीमा उजुरी भयो।
छैन छैन। त्यो जब जाहेरी दिएपछि मर्या हो।
तपाईँहरूको कारोबार भएको कति वर्ष भयो?
हाम्रो कारोबार भएको 67 सालमै होला होइन, 68 67 68 सालमा यस्तो 12-13 वर्ष भइसक्यो।
सरसर 12-13 वर्ष जति भयो, 12-13 वर्ष जति भयो।
यसको कारणले गर्दाखेरि आज सानो सानो बच्चा छोडेर म पनि विदेश थियो, मेरो श्रीमती पनि विदेश। अब यसको पछाडि मात्रै लागेर त केही पनि न।
67-68मा तपाईँहरूले कारोबार गर्नुभयो।
हजुर हजुर
सञ्जय कुमार रौनियारले तपाईँलाई ठगिरहे, उनी 2074मा आएर चुनाव लडे, फेरि 75मा तपाईँहरूले उनलाई जाहेर दिनुभयो।
हजुर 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 ल एकदम मजाले अब जाहेरी दिएपछि ऊ त्यहाँबाट फरार हो
उनी बाहिर भन्दा, प्रहरीले भन्दा फरार, तर तपाईँहरूको सम्पर्कमा हुन्छन् उनी, नेपालमा आउने जाने गर्छन् उनी, नेपालमा राजनीतिक भेटघाट गर्छन् उनी, तर प्रहरीको लिस्टमा चाहिँ उनी फरार छन्।
प्रहरीको। हजुर हजुर मजाले मजाले एकदम मजाले एकदम
आज पीडितहरूले खोजेर ती व्यक्ति पक्राउ परे।
पक्राउ परेछ पीडितहरूले नै खोजेर, यो फेरि प्रहरीहरूले खोजेर पनि होइन, पीडितहरूले खोजेर चाहिँ अहिले यो व्यक्ति अहिले कस्टडीमा छ।
हजुर।
तपाईँ जस्तै धेरै व्यक्ति छन् ठगिएका।
धेरै छ धेरै छ, म त एउटा प्रतिनिधि पात्र मात्रै।
केस गरिदियोस्, कारबाही गरेर हुन्छ या तपाईँहरूको जग्गाहरू फिर्ता गरेर हुन्छ, के हुन्छ? राज्यहित एकचोटि तपाईँहरूले र प्रहरीले जुन तरिकाले उनलाई अहिले पीडितकै भनाइअनुसार पीडितले पक्रिएको भनिएको छ, प्रहरीले कुनै पनि यो बहाना त्यो बहानामा नछोडोस् र
हजुर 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 हजुर
हजुर।
तपाईँहरूको पैसा तपाईँहरूको जग्गा फिर्ता होस् र
हजुर
हो।
उनलाई हदैसम्मको कारबाही होस्, त्यही चाहनुहुन्छ होइन?
हजुर कारवाही होस्। हो त्यही हो, त्यही हो, हामीले चाहेने त्यही हो।
हजुर।
फेरि हामी जस्तो अरू नफसोस् त्यस्तो व्यक्तिहरूबाट, किन मान्छेलाई पैसाको आवश्यक हुन्छ, एकजनाले लगेर ल फल्नाले दिन्छ भनेर अब त्यो उसलाई त्यो थाहा हुँदैन, ऊ नचाहँदा नचाहँदा पनि फसिसकेको हुन्छ।
हो।
मलाई भएको त्यही हो,
तपाईँ अहिले बिदामा आउनुभएको, तपाईँ फेरि जाने हो?
हजुर, छुट्टीमा आएको थिएँ। हजुर।
जानै पर्छ।
यही ऋण तिर्नको लागि तपाईँ विदेशिनु पर्यो, साना साना
हजुर
हजुर सर।
केटाकेटी छोडेर।
हजुर सर।
हस्, जानकारीलाई धेरै धेरै।
हवस् त।
हस् त धन्यवाद।
यस्तो कहिलेसम्म राजनीतिक संरक्षण किन र कहिलेसम्म पीडितले न्याय पाउने कहिले? हामी यसको फलोअप गरिरहनेछौँ र पीडितलाई न्याय दिलाउनेमा हामी प्रतिबद्ध छौँ र लागिरहन्छौँ। धन्यवाद।